लिएर अबको चाहिँ
कोरोना महामारीको कारण गत वर्ष आयोजना नभएको 23औं राष्ट्रिय आमन्त्रण बुढासुब्बा फुटबल गोल्ड कप प्रतियोगिता आगामी चैत अन्तिम सातामा हुने भएको छ। आज बुधबार धरान फुटबल क्लबले होटल पूर्वी स्टारमा पत्रकार सम्मेलन गर्दै चैत 26 गतेदेखि वैशाख 3 गतेसम्म प्रतियोगिताको आयोजना गर्ने जानकारी दिएको हो। आयोजक टोलीसहित 8 टिम सहभागी हुने उक्त प्रतियोगिता धरान 16 स्थित रङ्गशालामा हुने भएको छ। सम्भावित सहभागी टिमहरूबारे जानकारी दिँदै धरान फुटबल क्लबका अध्यक्ष किशोर राईले काठमाडौँमा हालै सम्पन्न भएको शहीद स्मारक लिगको उत्कृष्ट 3वटा टिम सहभागी हुने बताए। यसैगरी भारतका 2वटा क्लब र मोफसलको अन्य 2 उत्कृष्ट क्लब पनि प्रतियोगितामा सहभागी हुने अध्यक्ष राईले बताएका छन्। प्रतियोगिताको विजेता टोलीले ट्रफीसँगै नगद 10 लाख र उपविजेताले नगद 5 लाख पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 1,50,000 पाउनेछन् भने प्रत्येक खेलको म्यान अफ the म्याचले 10,000 नगद पुरस्कार पाउने भएका छन्। प्रतियोगिताको सर्वाधिक गोलकर्ताले नगद 20,000 पाउनेछन् भने उत्कृष्ट डिफेन्स, उत्कृष्ट गोलकिपर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर र उत्कृष्ट प्रशिक्षकले जनै नगद 15,000 पुरस्कार पाउनेछन्।
तपाईँहरूले हाम्रो यो चाहिँ विगतको अडिटको विषयमा हाम्रो पनि केही वर्षको हामीले अगाडिको वर्षको हामीले हिसाब किताब पनि देखाउनु पर्ने छ। त्यो आएन क्या, फेरि मैले भन्नु पऱ्यो नि, फेरि बाहिर फेरि संसारमा फेरि आइरहेको छ नि त, होइन? त्यसो हुनाले त्यसलाई हाम्रो कोषाध्यक्षज्यूको संयोजकत्वमा हामीले दुईवटा सदस्य राखेर धमाधम अन्तिम अवस्थामा छ। हामी यो प्रतियोगिताभन्दा अगाडि नै अर्को प्रेस कन्फरेन्समा चाहिँ लगभग लगभग हामी त्यो गएको सालको हाम्रो चाहिँ हिसाब किताबहरू हामी सार्वजनिक गर्ने म यहाँ प्रतिबद्धता जाहेर गर्दै यो प्रतियोगिताको लागि सम्पूर्ण पत्रकार मित्रज्यूहरूबाट चाहिँ विशेष ढङ्गले चाहिँ यो मिडिया मार्फत मात्र सहयोग होइन, हाम्रो एउटा चाहिँ हाम्रो चाहिँ एउटा धरानको चाहिँ एउटा चाहिँ दाजुभाइको हिसाबले पनि र क्लबको चाहिँ होइन एउटा चाहिँ तपाईँहरू पनि एकदमै शुभचिन्तकको हिसाबले पनि हामीलाई यो प्रतियोगिता अहिले पनि हामी जोखिम मोडमा छौँ। हामीले प्रयास मात्र गरिरहेको छौँ तर तपाईँहरूको प्रयास, तपाईँको सहयोग भएन भने हामी सफल हुन सक्दैनौँ। त्यसो हुनाले पनि तपाईँहरूको चाहिँ प्रयास, तपाईँहरूको हामीसँगको साथ त्यो रहने म विश्वासका साथ हामीबाट पनि केही कमी कमजोरी भएको छ भने त्यसलाई हामी सच्याउने म यहाँ प्रतिबद्धता गर्न चाहन्छु।
प्रतियोगितामा 66 लाख आम्दानी हुने अनुमान गरिएको छ भने 51,32,000 खर्च हुने आयोजकको अनुमान छ। कोरोना महामारीले गर्दा गत वर्ष प्रतियोगिता आयोजना हुन नसकेको खुलाउँदै अध्यक्ष राईले यसपालि धरानवासी तथा खेलप्रेमीहरूकै विशेष अनुरोधमा आयोजना गर्न लागेको बताए।
तर यो बुढासुब्बा 23औं गोल्ड कप एकदम भव्य र सभ्य रूपमा सफल बनाऊ र सबैले त्यो खुसियाली मनाउने त्यो अवसर सिर्जना गरिदिनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दै मेरो आफ्नो यो।